म आजको यो आफ्नो भनाइ शिक्षा मन्त्रालयभन्दा पहिले कृषि मन्त्रालयबाट सुरु गर्न चाहन्छु। अघि नै पनि बिहान मैले भने, यो कृषिको दशक हामीले भनिरहेको छौँ र यो कृषिको दशक भन्ने क्रममा हामी यत्रो वर्ष भइसक्यो नेपालमा एउटा रासायनिक मलको फ्याक्ट्री लगाउन सकेको छैनौँ। आजको 10 वर्षबाट यसको अध्ययन हुँदैछ र जाइकाले अध्ययन गरेको क्रममा सिमेन्टको फ्लू र विद्युतबाट यसको मुख्य इनपुट हो र दुईटै कुरा अहिले अब देशमा पर्याप्त हुने स्थिति भइरहेको छ। तैपनि हामी मल खादको फ्याक्ट्रीको कुरालाई जिकिरै गर्दैनौँ र हरेक वर्ष चाहे त्यो धानको खेतीको बेला होस्, चाहे रबीको खेतीको बेला होस्, मलको हाहाकार हुन्छ। जिल्ला सामग्री कम्पनीको अगाडि किसानहरूको लामो लाइन हुन्छ र किसानहरू बेबस भएर तराईमा छिमेकी राष्ट्रबाट मल ल्याउन बाध्य हुन्छन्। त्यो क्रममा विभिन्न निकायहरूले उहाँहरूलाई समातेर त्यो मल पनि खोज्ने क्रम चलिरहेको छ। हामी कति लाचार छौँ कृषिको विषयलाई लिएर हामी ठुला ठुला कुरा गर्छौँ। हामीले अनुदान यो वर्ष मल खादको कटौती पनि गऱ्यौँ, फ्याक्ट्री बनाउनु त परै जाओस्। अहिले मल छँदै छैन जिल्लाहरूमा, धान रोप्ने बिउ हाल्ने बेला भइरहेको छ। हामी कृषकलाई न मल दिन सक्छौँ, न समयमा पानी दिन सक्छौँ, न हामीले अरू प्राविधिक सहयोग दिन सक्छौँ। विद्युतको जुन मिटरको रिडिङ छ त्यसमा पनि हामीले छिमेकी राष्ट्रसित प्रतिस्पर्धा गर्दाखेरि गाह्रो छ। छिमेकी राष्ट्रमा कृषिको समयमा विद्युत फ्री, रासायनिक मल 4 गुणाले सस्तो छ त्यहाँ, पानी फ्री, नहरमा पानी आउँछ र त्यही विदेशी राष्ट्रको कृषि उत्पादनसित हाम्रो किसानले प्रतिस्पर्धा गर्नुपर्छ। र अहिले स्थिति के छ, म पनि एउटा किसानको छोरा हो, मेरो पनि सानोतिनो खेती हुन्छ। आजको दिनमा तपाईँले जति धान लगाउनुहुन्छ त्यति नोक्सान हुन्छ धानको खेतीमा। 1 बिघा लगाउनु भयो भने थोरै नोक्सान, 2 बिघा लगाउनु भयो भने अझ धेरै नोक्सान। यस्तो परिस्थितिमा हाम्रो कृषिको व्यवसाय चलिरहेको छ। अनुदानका कुरा गर्नु हो भने बिचौलियाले सबै खाइदिन्छ। मैले नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख हुने क्रममा यो थाहा पाइसकेपछि खेतमा बाली हेरेर मात्रै अनुदान दिने व्यवस्था मिलाएको थिएँ। यो देशमा अर्बौं रुपियाँ बिचौलाले खाइदिन्छन्, नेताहरूले खाइदिन्छन्, किसानका अनुदानै पुग्दैन। यो व्यवस्था पनि मिलाउनु पर्ने कुरो छ। र अहिले ठुलो समस्या मत्स्य पालन, यो फिसरीहरूको काम गर्ने र पोल्ट्री फार्मरहरूलाई परिरहेको छ, कुखुरा पालनहरूलाई। विद्युत महसुल कृषिको विद्युत महसुलभन्दा धेरै माथि राखिएको छ। के मत्स्य पालन र कुखुरा पालन कृषिमा आउँदैनन्? यसमा बजेटमा ध्यान दिनुपर्ने आवश्यकता छ। सिँचाइको कुरा गर्ने हो भने धेरै ठाउँमा ठुला ठुला नहरहरू बनिसके, 5 वर्ष भइसक्यो सिक्टा योजना कम्प्लिट भएको, तर त्यसको फिडर नहरहरू छैन। जबसम्म फिडर नहरहरू बन्दैन कृषकको खेत सुक्खा छ। अनि यसलाई के भनिन्छ? हाम्रो राष्ट्रको गर्वको योजना। यस्ता गर्वका योजना सबै मुद्दा मामलामा अल्झिया छ। मैले पटक पटक यहाँबाट भनिरहेको छु कि प्रधानमन्त्री कार्यालयले यो समस्याहरू फुकुवा गर्दै हाम्रो गर्वका योजनाहरूलाई एउटा अन्तिम बुँदासम्म लग्न पर्ने आवश्यकता छ।
हामीले अब कृषिको कुरा गर्दाखेरि अरू हामीले ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ कि 2% लगानी कृषिमा गर्नुपर्छ भनेर, थोरै ब्याजमा। तर कति कृषकले त्यो प्याछ? ब्याङ्कहरूले भन्दै भन्दैनन्, लिन आए पनि दिनै खोज्दैनन्। यसमा हामीले कृषिमा जबसम्म कृषकहरूलाई लगानी गर्दैनौँ, हामी कृषि फार्महरूमा लगानी गर्दैनौँ, तबसम्म हाम्रो यो व्यवसायले आधुनिकीकरण हुन सक्दैन। र अब आजको दिनमा त भन्ने मात्रै हो, कृषि प्रधान देश, हाम्रा खेतहरू बाँझो भइरहने स्थिति छ, युवाहरू छैन, सबै विदेश पलायन भइसकेको छ। खेतहरूलाई जोत्ने मान्छे, लगाउने मान्छे, कृषि काम गर्ने व्यक्तिहरूको कमी पनि भइरहेको छ। यो सबै विषयमा हामीले धेरै धेरै ध्यान दिनुपर्नेछ। र अहिले अब हामी रासायनिक मलको खाद्य फ्याक्ट्री लगाउन सकिरहेको छौँ। त्यस कारणले हामी यो जैविक मल र प्राङ्गारिक मलको पनि हामीले धेरै ध्यान दिन सक्नुपर्नेछ। यसले माटोको ऊर्जा शक्ति पनि बढाउने र साधारण रूपले यो हुन सक्ने स्थिति छ। हामीले यसलाई नगरपालिका र गाउँपालिका स्तरमै लगेर गडौलाबाट मल, जैविक मलहरू बनाउने कुराहरूलाई ध्यान दियौँ भने हामीले रासायनिक मलमा पनि हाम्रो धेरै जुन लगानी बाहिर जान्छ, हाम्रो फरेन करेन्सी बाहिर जान्छ, त्यो पनि रोकिन्छ र हाम्रो माटोको गुणस्तर पनि बढ्छ। श्रमको कुरा गर्दाखेरि के भन्ने, विद्यार्थी क्लास 10 पास भएर 12मा जानलाई, 18 वर्ष पुग्नलाई युवा भने कुन देशमा गएर कहाँ नोकरी गर्ने, भेडा चढाउने हो कि बिल्डिङ बनाउने हो कि भारतमा गएर बहादुर बन्ने हो? हामीले यो 2, 4, 5 वर्ष यो देशमा रोजगार सबैलाई दिलाउँछौँ भन्ने कुरा चाहिँ नि त्यो फजुलको खर्च कुरा हो, त्यो गर्न सकिन्न। तर हामी के सक्छौँ भने हामीहरू विदेशमा काम गर्न जाने, रोजगार गर्न जाने व्यक्तिहरूलाई हामीले उनीहरूलाई भोकेसनल ट्रेनिङ दिन सक्छौँ, व्यवसाय शिक्षा दिन सक्छौँ र लेबर होइन, ड्राइभर हुने जाने, नर्स हुन जाने, मिस्त्री हुन जाने, त्यसले उनीहरूको तलबको स्केल 3-4 गुणा बढी हुन्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद, मेरो कुरा पनि सकिने लाग्यो। शिक्षाको कुरामा धेरै सम्भावनाहरू छ। ब्रिटेनले भारतमा दार्जिलिङ, मसुरी, नैनीतालमा किन शिक्षक संस्थाहरू यत्रो बनाए? त्यहाँको एटमोस्फियरको लागि, क्लाइमेटको लागि। त्यस्ता पहाडहरू हाम्रो नेपालभरि छ। हामीले देश विदेशका शिक्षा संस्थानहरूलाई आह्वान गरौँ, प्राइभेट शिक्षालाई, निजी शिक्षालाई प्रोत्साहन गरौँ। यो निजी शिक्षालाई प्रोत्साहन गरे भने विदेशी जुन विदेशमा हाम्रो बच्चाहरू पढ्न गएको जुन हाम्रो रकम बाहिर गइरहेको छ, त्यो रकम पनि भित्र आउन सक्छ र विदेशका स्कुल कलेजेसहरू पनि यहाँ खुल्न सक्छन् र विदेशबाट नेपालको वातावरणलाई प्रयोग गरेर पढ्न आउन सक्ने ठुलो सम्भावनाहरू छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउनु।
र शिक्षाबाट अन्तिममा राजनीति अलग नगरिकन हाम्रो शिक्षाको गुणस्तर हुन सक्दैन र जाँच, इक्जाम र शैक्षिक क्यालेन्डर समयमै हुन पर्यो, नत्र यसले पनि हाम्रो विद्यार्थीहरूलाई बाहिर जाने धेरै प्रोत्साहन गरेको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउनु।
धन्यवाद।